अन्तिममा।
हामीले चाहेको 24 घण्टाभित्रमा प्रचण्डजीको सरकार ढल्छ। हामी लार्जेस्ट पार्टीहरूको बिचमा टाइअप गर्नुपर्छ। एमाले र नेपाली काङ्ग्रेसले 20 वर्ष प्लान बनाउनुपर्छ। यो एनी टाइम यो जान्छ, यो सरकार एकदमै विक सरकार हो होइन।
अँ
तर फेरि काङ्ग्रेसले के गल्ती गर्नु हुँदैन भने सरकार ढाल्नकै निम्ति ढाल्नु भएन के।
अँ अँ
अब साना पार्टीका मान्छेहरूलाई ल्याएर प्राइम मिनिस्टर दिएर सरकार ढाल्ने कुराले देशमा झन् अनस्टेबिलिटी पैदा गर्छ। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यो गैर जिम्मेवारपूर्ण निर्णय अथवा कार्य फेरि गर्नु हुँदैन। हिजो 32 सिटलाई बोकेर हाम्रो 15 महिना बित्यो हो, अब फेरि 5 सिटे 7 सिटे 10 सिटे 12 सिटे साथीहरूलाई प्राइम मिनिस्टर दिएर चाहिँ अब हामी चाहिँ त्यो डुब्ने बाटोमा जानु हुँदैन। दुईटा लार्जेस्ट पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले मिलेर सत्ता साझेदारी गरेर आइदर ओलीजी या हाम्रो होइन, उहाँहरूको को उहाँहरूले निर्णय गर्ने, हाम्रो को हामीले निर्णय गर्ने। 60% काङ्ग्रेसले लिड गर्ने समय बाँकी रहेको, 40% नेकपा एमाले लिड गर्न दिएर यो सत्ता साझेदारी गरेर 20 वर्ष प्लान बनाएर जानुपर्छ।
अँ
बन्दुक बोकेर ड्याङ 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 विदेशीहरूका पैसा ल्याएर खुफिया एजेन्सीले दिएका हतियार ल्याएर डुई डुई डिस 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 हानेर हजाक हुचुक माथि पुगेका चाहिँ हाम्रा प्रचण्डजीले चाहिँ गएर चाहिँ तपाईँ घडाघुडुक पार्न आँटेपछि त्यो चाहिँ पार्टी टिक्यो, बच्यो। म एउटा कुरा तपाईँलाई भनिदिन सक्छु, राजनीतिमा असम्भव केही पनि छैन, तर एउटा कुरा असम्भव लाग्छ मलाई।
के
अब फेरि केपी ओली बाँच्दै अथवा केपी ओली नेकपा एमालेको अध्यक्ष रहिरहँदा अब नेकपा माओवादी र एमाले मर्ज हुन्छ भन्ने कुरा यो चाहिँ किमार्थ, मलाई किमार्थ यो असत्य लाग्छ मलाई।
नसोचे पनि हुन्छ।
रविजी र गगनजीको बारेमा कम्पेरिजनै हुँदैन। रविजी मिडियाबाट आउनुभएको प्रोफेसनल मान्छे हो, पोलिटिक्समा भर्खर आउनुभएको छ। उहाँको मेच्युरिटी गगनजीको लेभलको मेच्युरिटी गेन गर्नको निम्ति उहाँले अर्को 20 वर्ष पोलिटिक्स गर्नुपर्छ। यो राजनीतिमा मेच्युरिटीको ठुलो भ्यालु हुन्छ। यो कम्पेयर गरियो भने यो आफैमा यो दुःखद विषय हो।
मान्यज्यू स्वागत छ, नमस्कार।
नमस्ते।
अब यति बेला देशमा एउटा चुनावले निकै माहौल तातिएको छ। इलाम क्षेत्र नम्बर 2 मा हेर्ने हो भने सम्पूर्ण पार्टीहरूको ध्यान इलाम क्षेत्र नम्बर 2 केन्द्रित बनिरहेको छ। अब सुनिल शर्मा यति बेला काठमाडौँमा हुनुहुन्छ, तपाईँले पनि स्पष्ट आफ्नो धारणा राख्नुहुन्छ, कुन पार्टीले जित्छ, कसले मार्ला बाजी, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब जित्छ भन्दा नि कुन पार्टीले जित्नुपर्छ भन्दा नेपाली काङ्ग्रेसले जित्नुपर्छ।
आहा,
काङ्ग्रेस एउटा गरिमामय इतिहास बोकेर आएको डेमोक्रेटिक पार्टी, 77 वर्षको हिस्ट्री छ। बीपी कोइरालाहरू, गिर्जाहरू त्यत्रो वर्ष जेल बस्नुभयो, कृष्णप्रसाद भट्टराईहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रियले पत्याएको। अब इलामेली जनताले त पत्याउनै पऱ्यो नि यार काङ्ग्रेसलाई।
त्यही त, त्यो एकदम लामो विरासत बोकेको ठाउँ, 30 वर्ष एकैजनाले त्यहाँ राजनीति गरेको ठाउँ, त्यो विरासत भत्काउन कतिको सजिलो होला? यसपालि मुणो आएको छ, त्यहाँ नयाँ एउटा घन्टी त्यत्तिकै रूपमा उदयमान भएर त्यहाँ गएको छ, सबैको चर्चा त्यत्तिकै छ, तर काङ्ग्रेसलाई त्यहाँबाट विजय हुन त्यति सजिलो चाहिँ छैन भनिरहेका छन् बाहिर।
होइन, अब विरासत मैले पनि यो 46 पछाडिको विरासतलाई भत्काएर आएको र विरासतहरू भत्काउने क्रम जारी छन् अहिले।
ए
अब नेपालमा मान्छेहरूको चेतनाको लेभल चेन्ज भइसकेको छ।
अह अह
भोटर ग्रुप जुन छ नि, majority of the voter group हिजोको स्थितिमा छैन। अब लगभग हाम्रो बुवाहरू भोट हाल्न जान सक्ने स्थितिमा हुनुहुन्न होइन। अब हामी भन्नुहोस् न 30 वर्षको अथवा हामी 34-35 वर्षको हुँदा जो बच्चाहरू जन्मिए, भाइ बहिनीहरू जन्मिए, आज भोटर भइसके।
ओहो
त्यस कारणले तिनीहरूको चेतनाको लेभल पनि अलग भइसक्यो र काङ्ग्रेस पार्टी नै दुनियाँले पत्याएको डेमोक्रेटिक पार्टी भएको हुँदाखेरि भोट हामीलाई नै हाल्नुहुन्छ उहाँहरूले, जित्छ हाम्रो क्यान्डिडेट।
अह। अब तपाईँले भन्नुभयो म एउटा विरासत भत्काएर आएको यहाँसम्म एउटा अनुभव पनि छ भनेर। यो विरासत भत्काउन सबैको बसको बात हुँदैन, एकदमै गाह्रो कुरा हो। तपाईँलाई कतिको गाह्रो भयो विरासत भत्काउनको लागि के गर्नुपर्ने रहेछ, जनताले पत्याउनको लागि के गर्नुपर्ने रहेछ?
होइन, जनताले पत्याउनलाई काम गर्नु पऱ्यो, जनताको पक्षमा काम गर्नु पऱ्यो, जनतासँग घुलमिल गर्नु पऱ्यो होइन, घरमा पुग्नु पऱ्यो, मान्छेहरूसँग इन्ट्रेक्सन गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। उहाँहरूका जनताका दूरदराजमा भएका, गाउँमा बस्नुभएका आम नागरिकका समस्याहरू आफ्नै समस्या सोचेर ठानेर हल गर्ने प्रयत्न गर्नु पऱ्यो। सकिएन भने पनि जनता खुसी हुन्छ, तर कमसेकम इमान्दारितापूर्वक चाहिँ नेता यो लागेको थियो है भन्ने चाहिँ हुनु पऱ्यो।
यसपालि तपाईँहरूको पार्टीबाट उम्मेदवार बन्नुभएको डम्बर खड्का कस्तो हुनुहुन्छ, कस्तो उम्मेदवार तपाईँले उठाउनु भएको?
अहिले डम्बरजी ग्रासरुटबाट आएको, एउटा गरिब घरानाबाट आएको, म जस्तै हो कि हो, सुनिल शर्मा जस्तै दुःख गरेर आफै मेहनत गरेर परिश्रम गरेर व्यापार व्यवसाय गरेर त्यहाँ पुग्नुभएको हाम्रो साथी हो।
ए सुनिल शर्मा जस्तै डम्बर खड्का। हजुर।
त्यस कारणले इलामेली जनताले उहाँलाई जिताउनुहुन्छ भन्ने लाग्छ मलाई।
यो त खैर चुनावको कुरा भयो। अब एउटा नतिजा 15 पछि, वैशाख 15 पछि एउटा नतिजा आउने नै छ, सबैले देखि नै हाल्नेछौँ के हुनेछ भन्ने कुरा। अब यति बेला तपाईँसँग जोडिसकेपछि यो तत्कालीन अहिलेको यो राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कुरा गरेनौँ भने मजा लाग्दैन। धेरै दर्शकहरूले तपाईँबाट अपेक्षा गर्छन् सुनिल शर्माज्यूले अब के भन्नुहुन्छ भन्ने। अहिले देशको राजनीति कतातिर जाँदैछ डाक्टर साहब? यो सरकार एकातिर लागिरहेको छ, सहकारी काण्ड अर्कोतिर छ, जनताहरूका आशा अपेक्षा भरोसाहरू अर्कोतिर छन्। यो किन तारतम्य मिलिरहेको छैन अहिले?
होइन, नेपालको चाहिँ अहिलेको विडम्बना भनौँ होइन, अथवा हाम्रो चाहिँ एउटा दुखद पार्ट, नेपाली लिडरसिपले यो देशको राजनीति कन्ट्रोल गरेन।
ए
इन्टरनेसनल प्लेयरहरूले यो देशको प्रधानमन्त्री को बन्ने, सरकारमा को जाने, राज्य सत्ता कसले लिने भन्ने चाहिँ इन्टरनेसनल प्लेयरहरूको निर्णय चाहिँ निर्णायक भयो।
ए
त्यस कारणले गर्दाखेरि जनताले दिएको म्यान्डेटको विपरीतमा होइन यहाँ चाहिँ गभर्मेन्टहरू बन्ने र ढल्ने भए। पिपुलको म्यान्डेट के छ त भन्दाखेरि काङ्ग्रेस लार्जेस्ट पार्टी, तिमीले रुल गर है, देश चलाऊ भनेको छ होइन। सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले छ, हो तिमीलाई सहायता चाहियो भने पनि 2 नम्बरमा तिमीलाई वेटिङ लिस्ट भन्छ नि परीक्षा दिँदाखेरि, वेटिङ लिस्टको मान्छेले पो भर्ना पाउँछ त।
प्रतिपक्ष वर्ष भनेको छ।
हो, वैकल्पिक शक्ति नेकपा एमालेलाई चाहिँ त्यो अथोरिटी पिपुलले दियो, म्यान्डेट दियो।
वैकल्पिक भनौँ न,
तर अब हुँदै नभएका चाहिँ अब 32 सिटलाई ल्याएर चाहिँ किनभने त्यो अन्तर्राष्ट्रिय हिजो दलाली गरे बापत पुरस्कृत गरेर सत्तामा राखिदिएको छ।
30 सिटेले घुमाइदिए सबैलाई। यो कहिलेसम्म डाक्टर साहब, यो नाटक कहिलेसम्म मञ्चन भइरहेको छ? र तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुन्छ, एउटा माननीय भोलिको दिनमा तपाईँ एउटा मन्त्री बन्ने भविष्य भएको मान्छे पनि कहिलेदेखि कहिलेसम्म यो कुरा?
अहिले यसमा यस्तो छ, अहिले समस्या कहाँनिर हो भने यो सरकार त एनी टाइम ढल्छ, यो सरकार एनी टाइम ढाल्न सकिन्छ पनि।
ए ढल्न नै सकिन्छ?
यो त यसको आयु कुनै पनि बेलाको 24 घन्टा हो, यसरी बुझ्नुहोस्। आज या भोलि या पर्सि जुनसुकै बेला जान्छ, यसरी बुझ्नु होला। तर समस्या कहाँनिर हो भने काङ्ग्रेसको रिलायबिलिटी, अहिलेको काङ्ग्रेसको लिडरसिप सँगको नेकपा एमालेको लिडरहरूको विश्वसनीयता, विश्वास त गर्नु पऱ्यो नि त, विश्वसनीयतामा खडेरी छ।
ए
त्यो के हो त भन्नुहुन्छ भने प्रदेश 1 को सरकार ढल्यो, नेकपा एमालेको ब्याकअपमा चाहिँ जो हाम्रो सरकार बन्यो होइन, त्यहाँ हामीले बनायौँ। अब त्यो खास साँच्चै तपाईँ भन्नुहुन्छ भने त्यसको आन्तरिक डिलै मैले गरे हो होइन, त्यसको त्यो सरकार फर्मेसनको सुरुवातदेखि अन्त्यसम्म त्यसमा म इन्भल्भ छु, त्यसको मेजर प्लेयर हो म,
ए आज त्यो घोषणा गर्दै हुनुहुन्छ तपाईँले?
होइन, सबैलाई थाहा छ यो होइन।
ए सबैलाई थाहा छ।
त्यसको चाहिँ संरक्षक हाम्रो शेखर दाई हो, डाक्टर शेखर कोइराला होइन, हो उहाँको अनुमतिमा मैले नै गरे हो, त्यो मैले नै गरे हो, म त्यसको जिम्मा लिन्छु होइन।
उहाँको अनुमतिमा तपाईँले भित्र काम गर्नु। ए तपाईँ एउटा कुरा बताइदिनुहोस्।
शेखर दाईले त्यसको राजनीतिक जिम्मा लिनुभयो,
बाँकी यताउता खेलोमेलो तपाईँले सम्हाल्नुभयो, तपाईँले गर्नुभयो।
बाँकी तिगडो मिलाउने काममा म लागेर मैले नै गरे हो। तर भयो के भन्नुहुन्छ भने केपी ओली र शेखर दाईको बिचमा जुन सहमति थियो त्यो चाहिँ हप्ता दिन नकट्दैखेरि चाहिँ शेखर दाईले त्यसलाई, शेखर दाईले शेरबहादुर दाईहरूको प्रेसरमा, प्रचण्डजीहरूको प्रेसरमा चाहिँ ब्रेक गर्नुभयो होइन, त्यो ब्रेक गर्नुभयो होइन।
त्यो सहमति के थियो आज बताइदिनुहोस् न। त्यो सहमति चाहिँ के थियो डाक्टर साहब?
त्यो ब्रेक हुनु र अब अहिले चाहिँ के बुझिन्छ भनेदेखि सुशील दाईको पालामा पनि काङ्ग्रेससँगको सहमति ब्रेक भएको थियो होइन, सरकार फर्मेसनमा। भनेपछि केपी ओलीजीको नेतृत्वको एमाले अहिलेको काङ्ग्रेसलाई फुल्ली ट्रस्ट गर्ने अवस्था छैन, समस्या त्यहाँनिर छ।
तपाईँ त कहाँ?
उहाँहरू त्यो भनिरहनु भएको छ, त्यो हामीलाई केही हो जस्तो लाग्छ। र काङ्ग्रेसले अन्तर्राष्ट्रिय जगतले काङ्ग्रेसलाई पत्याए जस्तै बीपी कोइराला गिरिजाबाबुहरू जस्तै आफ्नो स्ट्यान्डलाई कायम राख्ने आज नेतृत्वको काङ्ग्रेसभित्र खडेरी छ। अब अप्ठ्यारो पऱ्यो, अब त्यो रिलायबिलिटीमा समस्या भयो, नभएदेखि यो सरकार ढाल्नको निम्ति हामीलाई 24 घन्टा इनफ छ, सरकार ढल्छ।
बाहिर व्यापक चर्चा छ, काङ्ग्रेसको सांसद सुनिल शर्मा भए पनि नेकपा एमाले विश्वास गर्ने कुनै पात्र हो भने त्यो सुनिल शर्मा मात्रै हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वास गर्ने पात्र कोही हो भने त्यो डाक्टर सुनिल शर्मा हो भनेर बाहिर चर्चा हुने व्यापक चर्चा हुन्छ तपाईँको बारेमा। हिजो मात्रै तपाईँको पार्टीको महामन्त्रीज्यूले इलाम पुगेर त्यो चुनावी आमसभा सम्बोधन गर्दै गर्दा भन्नुभयो यो सरकार माघ महिना कट्दैन, कट्यो भने लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्, म त्यसको जवाब दिन्छु। यो के भन्न खोजेको हो?
होइन, महामन्त्रीले भनेको कुरा जायज हो, अझ महामन्त्रीले टाइम थपिदिएको थियो, त्यत्रो माग पुग्दैन, माग पुग्दैन।
ए त्यो टाइम लामो भयो, त्योभन्दा पहिले भत्किहाल्छ भनेपछि।
महामन्त्रीले किन त्यो भन्नुभयो भने उहाँले अलिकति मार्जिन राखेर भन्नुभयो यो माग पुग्दैन। मैले तपाईँलाई भने नि अघि नै, यो एनी टाइम यो जान्छ, यो सरकार एकदमै विक सरकार हो होइन।
ए
तर फेरि काङग्रेसले के गल्ती गर्नु हुँदैन भने सरकार ढाल्नकै निम्ति ढाल्नु भएन के। अब साना पार्टीका मान्छेहरूलाई ल्याएर प्राइम मिनिस्टर दिएर सरकार ढाल्ने कुराले देशमा झन् अनस्टेबिलिटी पैदा गर्छ। काङग्रेस जस्तो जिम्मेवार पार्टीले यो गैर जिम्मेवारपूर्ण निर्णय अथवा कार्य फेरि गर्नु हुँदैन। हिजो 32 सिटलाई बोकेर हाम्रो 15 महिना बित्यो हो, अब फेरि 5 सिटे 7 सिटे 10 सिटे 12 सिटे साथीहरूलाई प्राइम मिनिस्टर दिएर चाहिँ अब हामी चाहिँ त्यो डुब्ने बाटोमा जानु हुँदैन। देशको इकोनोमी यति ठुलो क्राइसिसमा छ होइन, प्रत्येक दिन 19 जना मान्छे सरदर आत्महत्या गरेर मरिरहेछन् ऋण तिर्न नसकेर। र देशप्रतिको हाम्रो जिम्मेवारी पनि इम्पोर्टेन्ट हो। दुईटा लार्जेस्ट पार्टीहरू नेकपा एमाले र नेपाली काङग्रेसले मिलेर सत्ता साझेदारी गरेर आइदर ओलीजी या हाम्रो होइन, उहाँहरूको को उहाँहरूले निर्णय गर्ने, हाम्रो को हामीले निर्णय गर्ने। 60% काङग्रेसले लिड गर्ने समय बाँकी रहेको, 40% नेकपा एमालेलाई लिड गर्न दिएर यो सत्ता साझेदारी गरेर 20 वर्ष प्लान बनाएर जानुपर्छ। होइन भने फेरि पनि हामीले तिगडमबाजी गऱ्यौँ। अहिले चाहिँ प्रचण्डको सरकार ढाल्न मात्रै हामी प्रयत्नरत रह्यौँ र साना पार्टीका मान्छेहरूलाई ल्याएर प्राइम मिनिस्टर बनायौँ भने यसको भविष्य उज्जवल छैन, देशको भविष्य पनि उज्जवल छैन र स्वयं काङग्रेसको निम्ति यो घातक हुन्छ।
हाम्रो भविष्य पनि उज्जवल छ। अब
तर डाक्टर साहब, तपाईँले यो भन्दै गर्दा अब वामपन्थी एकताको हल्ला छ, कसरी सरकार ढल्छ?
सम्भव छैन। त्यो हल्ला जहिले उहाँले दिने फन्डा हो। वामपन्थी एकता अहिले चाहिँ पार्टी एक हुने कुरा अब सम्भव छैन, किनभने तपाईँ हामीले देखेको हो, दिन दहाडै देखेको हो, प्रचण्डजीले चाहिँ उल्टी कट ओलीजीलाई कसरी हान्नुभयो, बल्ल बल्ल बाल बाल चाहिँ ओलीजी भगवान्ले कृपा गरेर चोलेन्द्र शमशेर राणाजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको कृपाले होइन, उहाँहरूको चाहिँ पार्टी टिक्यो बिचरा होइन।
हो
त्यत्रो वर्ष आफू 14-15 वर्ष जेल बसेर बनाएको पार्टी, केपी ओलीजीले बनाएको, उहाँहरूले बनाएको पार्टी बन्दुक बोकेर ड्याङ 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 विदेशीहरूका पैसा ल्याएर, खुफिया एजेन्सीले दिएका हतियार ल्याएर डुई डुई ढिस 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 हानेर हजाक हुचुक माथि पुगेका चाहिँ हाम्रा प्रचण्डजीले चाहिँ गएर चाहिँ तपाईँ घडाघुडुक पार्न आँटेपछि त्यो चाहिँ पार्टी टिक्यो, बच्यो।
बनाएको एउटा पार्टी।
म एउटा कुरा तपाईँलाई भनिदिन सक्छु, राजनीतिमा असम्भव केही पनि छैन, तर एउटा कुरा असम्भव लाग्छ मलाई।
के
अब फेरि केपी ओली बाँच्दै अथवा केपी ओली नेकपा एमालेको अध्यक्ष रहिरहँदा अब नेकपा माओवादी र एमाले मर्ज हुन्छ भन्ने कुरा यो चाहिँ किमार्थ, मलाई किमार्थ यो असत्य लाग्छ मलाई, यो पोसिबल छ जस्तो लाग्दैन।
नसोचे पनि हुन्छ
ए भनेको केपी ओली जीवित रहसम्म पार्टी एकताको कुरै हुन्न।
यो
कसरी सम्भव होला भन्नुहोस्।
तर रविदेखि डराएको छन् एमाले माओवादी। अहिले हेर्नुहोस् त, अर्कोचोटि एमालेलाई नै गाह्रो छ, माओवादीलाई नै गाह्रो छ।
अब मलाई त के लाग्छ भने अर्कोपल्ट अब हाम्रो दुर्गा प्रसाईजीहरूको पार्टी आउँछ, बालेनजीहरू सहितको आउला होइन।
हो,
अब त्यो नयाँ पार्टीहरू चाहिँ ले रासपालाई प्रतिस्पर्धामा रासपासँग हाम्रो केही पनि छैन अहिले। अब यो जुन भोलाटाइल भोट छ नि, ग्यास जस्तो उड्ने भोट छ नि, भोट त त्यही घुम्ने हो। भनेपछि अब दुर्गाजीहरूको अर्को अर्को पार्टीले रविजीलाई मलाई लाग्छ सेकेन्ड थर्डतिर पुर्याइन्छ जस्तो लाग्छ।
त्यो भाइरल भोट भयो सबै,
यो भाइरल भोट हो, स्टेबल मत होइन। काङग्रेसमा वर्षौँदेखि मत हालेका मान्छेले त्यहाँ हाल्दैनन्, एमालेमा हालेकाले नै हाल्दैनन्।
अनि त्यही त हो नि भाइरल भोट।
अरू जुन यो भोलाटाइल 30% मत चाहिँ भोलाटाइल हुन्छ कि जहिले पनि हामीले त्यो क्यालकुलेसन गर्छौँ चुनाव लड्दा,
प्रचण्डले नि त्यो भाइरल भोट पाएको थियो 64मा, प्रचण्डले नै भाइरल भोट पाएको थियो,
नेताहरूले पनि हामीलाई त्यही भने हुन्छ। हो, त्यो प्रचण्डजीले नि पाएको
काङग्रेसले नै पायो भने त्यसो भने
पहिलो चुनावमा आउँदा पाएको होइन, 46 पछाडि हामीले प्राप्त गरेको भोट पनि त्यहाँ त्यो पनि थियो केही भोट 46 पछाडि होइन। जुन आम चुनाव भयो नि, पहिलो आम चुनावको भोटमध्ये केही मत हामीले पनि त्यस्तै भोलाटाइल भोट पाएका थियौँ।
भनेको अहिले जस्तो अस्थिरता देखिएको छ 84मा झन् भयङ्करै अस्थिरता देखिने भयो त।
मलाई त्यो लाग्छ,
अनि के गर्ने त, यो संसदीय व्यवस्था नै खतम हुने भयो त।
परिणाम पनि अप्रत्याशित आउन सक्छ र नेपाली काङग्रेसले आफूलाई सुधार गरेन, यस्तै तिगडम सिगडममा हामी लागिराख्यौँ। हिजो अस्ति प्रचण्डको भ्रममा पऱ्यौँ, अब फेरि अर्कोको भ्रममा पर्न थाल्यौँ, देशी विदेशी शक्तिहरूको इन्फ्लुएन्समा हामी चल्यौँ र राज्यप्रति हामी जिम्मेवार भएको कुरा पिपुलले महसुस गरेन भने हाम्रो पनि सिट घट्नेवाला छ।
यति बेला काङग्रेस एमाले भित्र केही कुराहरूको चर्चा हुने गरेको छु, जस्तै अब चाहिँ काङग्रेस र एमाले मिल्नुपर्छ र यी साना दलहरूलाई चाहिँ साइड लगाउनुपर्छ, संविधान नै संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि उठ्न थालेका छन्। अब तपाईँ कानुन बनाउने ठाउँमा पुगेको एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँलाई के लाग्छ यी साना दल जसले चाहिँ च्याखे थाप्छन् भनौँ न, विशेष गरी आफ्नो पावर मेजोरिटी छैन तर च्याखे थापेर चाहिँ देश नै, समग्र देश नै चाहिँ यो अन्धकारतिर धकेल्ने जुन प्रयास भइरहेको छ, यसको अन्त्य गर्नको लागि काङग्रेस र एमाले नमिली यसको विकल्पै छैन भन्ने ठुलो मात्रामा एउटा आवाज छ, यसलाई कसरी भन्नुहुन्छ, व्याख्या
अहिलेको विद्यमान पार्लियामेन्टभित्र ठुलो समस्या देखियो हो कि हाम्रो जस्तो थर्ड वर्ल्डमा, हाम्रो जस्तो गरिब देशमा यो समानुपातिकको जुन कन्सेप्ट छ नि, यो चाहिँ हाम्रो निम्ति अभाव सिद्ध भयो हो कि।
हो।
त्यस कारणले निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचनबाटै आउनुपर्छ पार्लियामेन्टभित्र। बरु यो सिट जुन छ 40% जुन सिट छ नि मनोनित गरेर ल्याउने होइन, नोमिनेट गरेर ल्याउने, यसलाई हामीले चाहिँ अपर हाउसमा लान सकिन्छ। यसका विभिन्न मोडालिटीहरूमा हामीले छलफल गर्न सक्छौँ हो कि। या 10% सिटलाई चाहिँ पार्लियामेन्टभित्र राखेर बाँकी रहेको सिटलाई हामी त्यतातिर डाइभर्ट गर्न सक्छौँ। मलाई सोध्नुहुन्छ भने त अब समानुपातिक भन्ने चाहिँ यो हाम्रो पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टभित्र चाहिँ हुनुहुँदैन, त्यो चाहिँ त्यसको स्तरै मिल्दैन के। चुनाव लड्ने र चुनाव नलड्नेहरूको बिचको, जनताको मन जितेर आउने र नआउनेहरूको बिचको रुल कसले गरिरहेछ हेर्नुहोस्।
मिल्दै मिल्दै।
चाकडीका भरमा तपाईँ हेर्नुहोस् न, मुलुकको गृहमन्त्री को बन्दैछ जसले जीवनमा कहिले चुनावै जित्न सकेका छैन। मुलुकको अर्थमन्त्री को बनाइन्छ जसले जीवनमा चुनावै जित्दैन कहीँ पनि। अनि चुनाव जित्नेहरू जनताप्रति जवाफदेही भएर काम गर्नेहरू, वर्षौँसम्म नेपाली जनताको पक्षमा काम गर्ने मान्छेहरू कहाँ छन्? सडकमा छन् है। अझ मलाई सोध्नुहुन्छ भने त हाइएस्ट मत ल्याएका टप 10हरू हरेकपल्ट अनिवार्य मन्त्री बन्नुपर्छ।
ए
मुलुकभित्र हाइएस्ट मत ल्याएका संविधानमा राख्नुपर्छ। नेताहरू यो मान्दैनन्, किन भन्दा आफ्ना निम्ति पैसा उठाइदिने, चाकडी गर्न सक्ने, आफूले भनेको मान्ने, आफ्ना दलालहरू को छन् तिनलाई मात्रै पठाउने प्रयत्न हुन्छ।
ए तर तपाईँले भनेको कुरा पनि मिलेको छ है अहिले फेरि।
त्यो प्रयत्न त्यो मात्रै हुन्छ
रवि लामिछाने गृहमन्त्री बनेका छन्, उनले पनि हाइस्ट मत लिएका हुन् त्यो अर्थमा।
हो कि हो होइन? ठिक छ, रवि लामिछाने आज भयो होला, भोलि अर्को होला, तर मुलुकभित्र अझ प्रतिशतमा हेरे नि हुन्छ, बरु भोटरको पर्सेन्टेज पनि हेरे हुन्छ नि त। ठिक छ, पर्सेन्टेज हुन्छ नि, बढी पर्सेन्ट कसले ल्यायो?
प्रतिशत
जस्तो फर इक्जाम्पल 100 भोट थियो, त्यहाँ चाहिँ मत भारमा चाहिँ उसले 60 कसले ल्यायो, 59 कसले ल्यायो, 52% कसले, पर्सेन्टमा हेरे नि हुन्छ बरु, अथवा दुईवटाको प्लस प्लस गरेर दुईले डिभाइड गरेर एभरेज निकाले पनि हुन्छ हो कि।
कतिले? हो हो
तर हाइएस्ट मत ल्याएका नेपाली सांसदहरूमध्येबाट टप 10बाट मन्त्रीमण्डलमा जाने व्यवस्था गर्नुपर्छ।
मन्त्री बन्नु। अब यति बेला तपाईँ
होइन भने यहाँ त सुन्नुहोस्, यहाँ त चाकडीका भरमा नेताको चाकडी गर्नेहरू चाहिँ तपाईँको गएर चाहिँ देशको चाहिँ जो प्रमुख मन्त्रालय लिने, अनि चाहिँ जो लुटपाट गर्ने बस्ने, अनि नेताहरूलाई पैसा बुझाएको भरमा मन्त्री बनाउने।
चुनाव कहिले लडेकै छैन, चुनाव के हो देखेकै छैन।
हेर्नुहोस्, यो मुलुक यसरी नै चलाउने प्रयत्न गरियो भने एक दिन देश खाल्टोमा पर्नेवाला छ।
डाक्टर साहब एउटा प्रश्न तपाईँलाई, अहिले गगन थापा र रवि बिचको यो अन्तर्द्वन्द्व किन हो डाक्टर साहब?
होइन, प्रश्न सुन्नुहोस् न
खास त रविजी र गगनजी त मिल्नुपर्ने होइन, गगनजीलाई चाहिने त अब रविजी होइन र?
तपाईँहरू, यो तपाईँलाई म एउटा कुरा भन्छु, दुई तिनवटा कुरा भनिदिन्छु। एउटा कुरा त के छ भन्नुहुन्छ भने रविजी र गगनजीको बारेमा कम्पेरिजनै हुँदैन। रविजी मिडियाबाट आउनुभएको प्रोफेसनल मान्छे हो, पोलिटिक्समा भर्खर आउनुभएको छ। उहाँको मेच्युरिटी, गगनजीको लेभलको मेच्युरिटी गेन गर्नको निम्ति उहाँले अर्को 20 वर्ष पोलिटिक्स गर्नुपर्छ। यो राजनीतिमा मेच्युरिटीको ठुलो भ्यालु हुन्छ। यो कम्पेयर गरियो भने यो आफैमा यो दुःखद विषय हो। गगन थापा र रवि लामिछानेको बिचमा कुनै कम्पेरिजन हुँदैन।
कम्पेयर होइन, मैले भन्न खोजेँ नयाँ माथिको लडाइँ भयो क्या।
कम्पेयर म आउँदैछु, होइन, अब म आउँदैछु। दोस्रो कुरा के हुन्छ भने यो व्यक्तिगत कुरै होइन, यो गगन थापा र रवि लामिछानेको बिचको यो पर्सनल कुरा होइन, यो पर्सनल इगोको कुरा नै होइन, होइन। अब किनभने गर्नुपर्ने कारण पनि छैन यो एजेन्डा। तर म तपाईँलाई भन्छु, तर यो एजेन्डा हामी काङ्ग्रेसले जति बेला उठायौँ त्यो टाइमिङ र हामीले उठाउँदै गरेको बेला चाहिँ गलत छ।
ए
किनभने जब नेपाली काङ्ग्रेस होइन आफू सत्तामा थियो, काङ्ग्रेस सरकारमा थियो, त्यो बेला हामीले यो प्रश्न किन उठाएनौँ? आज जनताले त भनिरहेछ नि, होइन होइन, म आफै आउँदैछु।
यो त हामीले तपाईँलाई सोध्ने प्रश्न हो।
त्यो बेला काङ्ग्रेसले नउठाउनु चाहिँ काङ्ग्रेसको निम्ति इतिहासमा डिपली चाहिँ तपाईँको चाहिँ जो भोलि स्टडी गरे हाम्रा बच्चाहरूले भने एउटा कालखण्डमा नेपाली काङ्ग्रेसले कहाँ मिस गर्यो, आफ्नो बाटो आफ्नो गोरेटो कहाँ मिस गर्यो भन्दाखेरि त्यहाँ मिस गर्यो, यो प्रश्न त्यहीँ उठाइनु पर्थ्यो भन्ने चाहिँ हुन्छ। यद्यपि ढिलै भए पनि नेपाली कङ्ग्रेसले एउटा प्रश्न राइट उठाएको छ, त्यो के हो भने सदनमा अपोजिसनले सरकार चलाउने मान्छेहरू नेताहरूका विषयमा राज्यमा क्वेसन आइसके पछाडि होइन, जनताले क्वेसन गरिसके पछाडि समितिको माग गर्न पाउँछ, किनभने समिति नै इन्डिपेन्डेन्ट हुन्छ। हिजो सुनकाण्डको हेर्नुहोस् के भयो त भन्दाखेरि सुनकाण्डको बारेमा तपाईँहरू हेर्नु भएको छ, 35 दिनसम्म 35 दिन सदन हल्ट गर्यो, कसले गर्यो?
छरपष्टै छ।
नेकपा एमाले र रविजीहरूले गर्नुभयो। तपाईँहरू यी साक्षी हुनुहुन्छ, भिडियो खोल्नुहोस्। त्यो समिति गठन गर्नुपर्छ भनेर पहिलो आवाज उठाउने मान्छे म हो कि होइन?
हो,
काङ्ग्रेस थिएन तर तपाईँ हुनुहुन्थ्यो।
तपाईँ त जेलै जानु पर्यो, जेल होइन
सरकारभित्रबाट मैले उठाएँ हो, त्यस कारणले कस्टडीमा लग्यो हो।
हिरासतमै पर्नु पर्यो, तपाईँ हिरासतमै हुनुभयो।
त्यो आवाज उठाएकै कारण नेपालको यो नयाँ मोडालिटी पनि हो। यो नेपालको 46 साल पछाडिको प्रजातान्त्रिक अभ्यासमा सरकारवादी सांसदले सरकारभित्रकै मान्छेहरूलाई तिमीले चाहिँ जो कमिटी बनाऊ भन्यो नि, त्यो हामीले किन भनेको भने माथि उपरवाले भगवान् श्रीकृष्णजी र आफ्नो हृदय र जनतालाई हेरेर गरेको हो, सत्य र न्यायको पक्षमा बोले हो।
डाक्टर साहब, तर तपाईँलाई एउटा यहाँ क्रस गरिहालेँ, तपाईँले एउटा अन्तर्वार्तामा
त अहिले एकछिन होइन, तर अहिले आएर रविजीमाथि त्यत्रो क्वेसन आइसके पछाडि होइन, अब सरकारवादी पक्षहरूले प्रचण्डजीहरूले अहिले समिति बनाउँदैनौँ भन्ने कुरा चाहिँ यो दादागिरी हो। यो एक मिनट टिक्नेवाला छैन, ढिलो चाँडो समिति बनाउनुपर्छ।
तपाईँ एकछिनलाई त मानिलियो तपाईँहरूले ठिकै गर्नुभयो अरे, तर अहिलेका गृहमन्त्रीज्यू पहिला उहाँ पनि ठुल्ठुला आदर्शका कुरा गर्नुहुन्थ्यो, केही हुने बित्तिकै छानबिन समिति गठन गर्नुपर्छ र त्यसलाई चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले कराएका ठुल्ठुलो सुरमा चिच्याएका भिडियोहरू अहिले पनि यत्र तत्र सर्वत्र छन्। तर अहिले उहाँ चाहिँ त्यो लिसो टाँसिएको जस्तो गृहमन्त्रीमा चाहिँ छोड्दै नछोड्ने यो अवस्था चाहिँ किन आयो?
यसको चाहिँ म एउटै जवाफ दिन्छु, काफी हुन्छ। नेपालीमा एउटा आहान छ के, यो बहर गोरु र बुढो गोरु चाहिँ बेसी झरेछन् अरे, सुन्नुभएको छ नि। अनि माथि तल जाँदाखेरि पल्ला घरले सोधे कता हिँडेको कान्छा भनेपछि बुढो गोरुले चाहिँ बिस्तारो स्वरमा बेसी हिँडेको भन्यो अरे, अनि बहरले चाहिँ बेसी हिँडेको भन्यो अरे। भरे जोतेर फर्किसक्दाखेरि अनि त्यही उल्टो भयो भनेको बहरले बेसीबाट आएको भनेर लथरक्क परेर भन्यो अरे, बुढोले कुर्लिएर भन्यो अरे भन्छन् नि। यो ठ्याक्कै बहर गोरु र बुढो गोरुको कथा जस्तो हो। उहाँहरू अब नयाँ साधुले बढी खरानी घस्छ भने जस्तो हो। पहिला पहिला त उहाँहरूले बोल्न दिनुहुन्न थियो नि राजसभा। म व्यक्तिमा जान्न, म यहाँ रवि लामिछाने फलानु होइन, नीतिको कुरा, प्रिन्सिपलको कुरा। हिजो चाहिँ राजसभाका साथीहरूले आफ्नो साइबर सेल राखेर एउटा अन्तर्वार्ता थियो, अहिले पनि त्यो गर्नुहुन्छ, सबैलाई थाहा हुन्छ त्यो। तल चाहिँ कमेन्टमा चाहिँ पुरा गाली गरेर छैन सक्नु बनाउनुहुन्थ्यो नि। तर मुलुक चलाउने कुरा तपाईँको क्यामेरामा रेकर्ड गरेको भाषण र 25-30वटा राखेका साइबर सेलले मात्रै कमेन्ट लेखेर मुलुक चल्दैन
सजिलो रहेछ।
तर डाक्टर साहब तपाईँलाई एउटा प्रश्न गरिहालेँ, मैले अघि नै यो प्रश्न गर्न खोजेको थिएँ। आजभन्दा 3 महिना अगाडि तपाईँसँग यही विषयमा प्रश्न गर्दाखेरि रवि लामिछानेलाई छानबिन गर्नुपर्ने कुरै होइन, सहकारीको विषयमा छानबिन गर्नुपर्छ, एउटा नाम उछिने बित्तिकै भन्ने व्यक्ति तपाईँ होइन।
होइन। 3 महिना अगाडि मैले भनेको म आज पनि त्यही भन्छु, एज अ कम्पनी सुन्नुहोस्, कम्पनीको डाइरेक्टर भएको हिसाबले कम्पनी छोडेर आइसके पछाडि त्यसको दायित्व रवि लामिछानेको टाउकोमा आउँदैन। म त्यो आज पनि भन्छु, आउँदैन, त्यो सत्य हो।
तर गगनजीले त आउँछ भनिरहनु भएको छ।
त होइन होइन, सुन्नुहोस् न, कसले के भन्नुभयो सुन्नुहोस् न, यो आउँदै आउँदैन 20वटा कुरा सुन्नुहोस् न। प्रश्न त्यो होइन, अहिले आएको प्रश्न त के हो भने रवि लामिछानेजीले त्यहाँबाट लिनुभएको लोन र त्यसको प्रक्रिया बुझ्नुभयो। र अझ उहाँ त त्यहाँ डाइरेक्टर भएर बसेको अवस्था रहेछ नि त। नयाँ नयाँ चिजहरू आउनु थाल्यो नि अहिले, सेयर धनी मात्रै होइन नि त, सेयर धनी मात्रै पनि होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ उहाँले जवाफ फेस गर्नुपर्छ।
त्यो बेला तपाईँलाई लगानीकर्ता मात्र जस्तो लागेको थियो, अहिले डाइरेक्टरको कुरा आइसकेपछि तपाईँलाई रिस उठ्यो।
होइन, त्यति छैन, त्यति बेलाको मार्केटमा आएको इन्फर्मेसन जे थियो त्यो इन्फर्मेसन अनुसार अहिले पनि म त्यही भन्छु होइन। ल बुझ्नुभयो नि त, त्यहाँ सेयर होल्डर अथवा ऋण मात्रै लिएर तिरेर आएको भए फरक कुरा हो, तर एज अ डाइरेक्टर बसेर चाहिँ कारोबार गरिसके पछाडि त्यसमा भएको त्यो टाइममा त्यो पिरियडमा भएको गडबडी त त्यो पनि नेता हुन्छु भन्ने मान्छेले, देश हाँक्छु भन्ने मान्छेले, उप प्रधानमन्त्री भइसकेका मान्छेले, अब प्राइम मिनिस्टर बन्छु भन्ने मान्छेले मोरल ग्राउन्डमा त क्वेसन सुरु भयो नि त।
अन्तिममा
त्यसको त्यसलाई फेस गर्नुपर्छ उहाँले। हामी उहाँ दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ त्यो भन्ने हामी होइनौँ, तर त्यसलाई फेस त गर्नुपर्छ नि त, स्वतन्त्र बडी मार्फत फेस गर्नुपर्छ,
भन्नु खोजेको चाहिँ समिति बन्न दिनुपर्छ भनौँ।
भन्न दिनुपर्छ। स्वामी सुन्नु, दुईवटा कुरा छन्। काङ्ग्रेसले पनि उहाँलाई रोस्टममा आएर बोल्न दिनुपर्छ। प्रजातान्त्रिक मुलुकमा डेमोक्रेटिक सिस्टममा होइन, डेमोक्रेटिक सिस्टममा होइन, तपाईँको चाहिँ रोस्टममा आएर आफूले क्लियरेन्स दिनै नपाउने भन्ने यो चाहिँ किचलो काङ्ग्रेसले गर्नु हुँदैन।
यो कुरा तपाईँ संसदमा किन बोल्न सक्नुहुन्न?
र रविजीहरूले पनि प्रचण्डजीहरूका पछाडि लागेर, उहाँहरू त डेमोक्रेटिक हो नि त, डेमोक्रेट हो नि त रविजीहरू त, त्यहाँ त स्वर्णिम वाग्लेहरूजीहरू हुनुहुन्छ, प्रजातन्त्रवादी मान्छेहरू हुनुहुन्छ होइन। त उहाँहरूले पनि त्यो चाहिँ रोस्टममै जान दिन्न, हामीले रोस्टममा जान दिँदैनौँ भन्ने कुरा, र रासपाले चाहिँ अथवा छानबिन समिति गठन गर्नु भन्ने कुरा चाहिँ यी बालहट हुन्, बालहट, यसलाई भन्छ बालहट, बालहट।
छानबिन समिति गठन नगर भन्ने कुरा चाहिँ गलत हो। मेरो गोरुको बाह्रै टाका भने जस्तै हो।
त्यस कारणले के गर्नुपर्छ के भने नेपाली काङ्ग्रेस पार्टीले अहिले राखेको माग त हामी अपोजिसन हो नि त, हामी सत्ता होइन नि त, लाई उनीहरूले एड्रेस गर्नुपर्छ।
हो।
72 घन्टाभित्रमा हामी समिति बनाउँछौँ, अब हाम्रो गृहमन्त्री बोल्नुहुन्छ भन्नुपर्छ, हामीले ताली पड्काएर उहाँलाई बोल्न दिनुपर्छ। सिम्पल फन्डा।
तपाईँको महामन्त्रीले यो सरकारको आयु तोकिसक्नु भएको छ। तपाईँको सबैभन्दा नजिकको सम्बन्ध एमालेसँग तपाईँ र एमालेको विश्वासपात्र पनि तपाईँ। यो अहिले प्रचण्ड नेतृत्वको सरकारको आयु ठ्याक्कै भनिदिनुहोस्, कति महिना कति दिन हो अन्तिममा?
हामीले चाहेको 24 घन्टाभित्रमा प्रचण्डजीको सरकार ढल्छ। नेताहरूको बिचको विश्वसनीयता कसरी कायम गर्ने, किनभने काङ्ग्रेसमा त अझ के छ समस्या भने देशी विदेशी इन्टरनेसनल फोर्सहरूले प्रेसर गरेपछि नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ अझ खुट्टा टेक्दैनन् भन्ने छ नि त। यो छ क्या भनाइ? यो बीपी कोइरालाहरूको जस्तो, गिर्जाहरूको जस्तो टाइम छैन अहिले के, कृष्णप्रसाद भट्टराईको जस्तो टाइम छैन अहिले।
अब यो त तपाईँ जान्नु नि या भगवान् जान्नु न, काङ्ग्रेसको
अहिले चाहिँ होइन, हाम्रो पार्टीमा पनि खडेरी भयो, हाम्रो पार्टीमा पनि खडेरी भयो। समस्या के भयो भने शेरबहादुर दाई बुढो हुनुभयो, शेरबहादुर दाईको पेरिफेरी टोकरी के छ भने ऊ नाफा घाटा मात्रै हिसाब गर्छ। त्यहाँ व्यापारी मतलब पोलिटिकल बिजनेस टाइकोनहरू भयो क्या। अब त्यहाँ उहाँ व्यापार कसरी नाफा हुने, कसरी नाफा गर्ने भनेपछि त बुढो मान्छेबाट के आश गर्नुहुन्छ बिचरा, मेरो बुवाबाट मैले के आश गर्न सक्छु।
टाइकोन।
अनि त्यहाँ चाहिँ माल कमाउने धन्दा गर्नेहरूलाई चाहिँ सत्तामा चाँडो जानुपर्ने आवश्यकता छ। त्यस कारणले जस्तोसुकै टाइअप पनि गर्नुपर्छ भन्नेमा जान सक्छन्, त्यो गलत हुन्छ। हामी जानु हुँदैन, हामी लार्जेस्ट पार्टीहरूको बिचमा टाइअप गर्नुपर्छ। एमाले र नेपाली काङ्ग्रेसले 20 वर्ष प्लान बनाउनुपर्छ, देश कसरी विकास गर्ने, हजारौँ बच्चाहरू कसरी यहाँ पढाउने, लाखौँ बच्चाहरूलाई डाक्टर कसरी बनाउने, इन्जिनियर कसरी बनाउने, अफ्रिकाबाट विद्यार्थी कसरी ल्याउने, युरोपबाट विद्यार्थी कसरी ल्याउने, जसरी अस्ट्रेलियाले आफ्नो थर्ड लार्जेस्ट इन्डस्ट्रीको रूपमा चाहिँ जो एजुकेसनलाई डेभलप गरिरहेको छ, हामीले सबभन्दा बढी डलरको स्रोतको रूपमा चाहिँ भित्र्याउने विश्व बजारको चिनिया विद्यार्थीहरू, भारतीय विद्यार्थीहरू, अमेरिकन स्टुडेन्टहरू यहाँ पढ्न कसरी ल्याउने भन्ने विषय, अनि हाम्रा बच्चाहरूलाई घर घरबाट हात समातेर लगेर टेक्निकल एजुकेसन पढाएर IT, AI लगायत छ नि, यी विषयहरू कसरी पढाउने भन्ने बारेमा हाम्रो ध्यान त्यतातिर जानुपर्छ। अब यो ध्यान त्यतातिर गएको छैन। यी केही लठकहरूले, राजनीतिक दूरदर्शिता नभएका, राजनीतिक अदूरदर्शिता भएका मान्छेहरूले हाम्रो नेताहरूलाई घेरेर राखेर राजनीतिलाई पैसा कमाउने भाँडोको रूपमा प्रयोग गर्न खोजेको हुँदा कन्ट्रीलाई पनि समस्या भयो।
हस्, आफ्नो व्यस्तताका बावजुद जुन हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
Thank you.